गाइस, हाम्रो ओटिडी ओटिडी है, यो चाहिँ ओटिडी।
हातमा उडाएको।
तर आज चाहिँ
सुताल आँखा आँसुले जानु भयो।
आँगा होइन, आई रङमा अरे। ए लक्ष्मी हेर्दा कालो हुन्छ कि अर्को कलर हुन्छ?
त्यो अघिको राम्रो थियो त।
यहाँ चाहिँ भिडियो सेसन हुँदैछ। अघि हामी चाहिँ हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. मैले चाहिँ कति टाइमपछि भिडियो गरेको, अनि अस्तितिर चाहिँ ग्याप भएको थियो, किन भन्दाखेरि अब बिजी बिजी कामले बिजी बिजी अनि यताउता। त्यही भएर आज चाहिँ हामी जनकपुर मन्दिर जान लागेको, त्यही भएर चाहिँ गरिदिउँ न त भनेर आज एउटा भिडियो बनाएको छु। हामी चाहिँ अहिले चाहिँ खासमा बसमा जान लागेको, अनि अहिले चाहिँ मलाई भाइले नवलपुरसम्म पुऱ्याइदिन्छ। नवलपुरबाट साथीहरू छ, त्यहाँ हामी एकैचोटि भेटेर हामी जानेछौँ। बाबुसँग चाहिँ मैले बाइकमा पुऱ्याउनु जान लागेको। उसको हामी चाहिँ आइसकेको छ नवलपुर चोकमा। मैले उसलाई चाहिँ अघि त्यहाँ नवलपुर के अरे गणेश चोकबाट रिसिभ गरेको। अब तिनीहरू चाहिँ कहाँ छ के छ केही थाहा छैन, आएर भेट्छु भनेको। दुईजनाले चाहिँ उतैबाट बस लिएर आउने रे क्या, बोकेर आउने रे। तर रूपा चाहिँ कहाँ छ? रूपालाई फोन गर्नु। तिमीसँग रूपाको नम्बर छैन? चाहिँ रूपालाई फोन गर्छु ल पहिला, हेरौँ तिनीहरू अब कतिखेर आउँछ भन्दा। यिनीहरू चाहिँ यो बसमा म्याजिकमा आएको छ जस्तो लाग्यो मलाई चाहिँ। हो नि, यति रिस उठिरह, यति रिस उठिरह,
पैसाको लोभी हो कि यिनीहरू, मलाई थाहा यो पानहरू।
कसम भनेको। तिमीहरूले के गाली खानु मन लागेको तिमीहरूलाई कि मुख खानु मन लागेको भन्दा New नखोज है।
Morning. निस्केकै थिएन होइन।
रिस उठेर आउँछ यार।
Good morning.
रिस नउठाइ, उता जा।
Have a good day.
अर्को मर्न नसकेको अहिलेदेखि होइन, निस्केको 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 भन्यो भने
रूपाले लुगा पनि लगाएन थाहा, मैले फोन गरेको थिएँ।
अनि त्यसले कतिचोटि हामीलाई निस्क्यो भनेको भन्दा
छिरुपा पनि आएन, अनि के खानु रिसाउनुहोस्।
यति रिस उठ्यो, त्यस्तो नगर, मलाई त फेरि पर्खैन।
हामी अहिलेदेखि बस्यो हो।
अहिलेदेखि बस्यो हामी।
बस्छ अनि गाडी आउनु पऱ्यो भने केमा आउने, हिँडेर आउनु?
तैँले के रे, तैँले के भनेको थिइस्? म बस वेट गरिरहेको छु। त्यतिखेर त बस वेट गरिरहेको छु तैँले, दुइटा आइसक्यो।
त्यहाँबाट दुईवटा गाडी आयो, ए भगवान्, यतैबाट आयो होला कि त्यो गाडी?
मलङ्गबाट आएको।
उहाँबाट आएको होइन कि मलङ्गवाको गाडी होला, तर यतैबाट आयो होला कि।
यिनीहरू सब झुटो बोलेको, यिनीहरू सब झुटो बोल्नेहरू, रिस उठेर केही देख्दैन हरामीहरू।
होइन, मलङबाटै आएको भनेको है दाइहरूले।
वेटिङमा बसेकाहरू अझ पनि आउँदैन, अझ पनि आएन अझै।
के वेट? कति राम्रो देखेको है।
ऊ यताबाट यहाँ आइज, यहाँ यहाँ आइज, यहाँ छिटो यहाँ आइज त यहाँ।
कोइटे कोइटे हिँड्ने कि
यो 10 घन्टा हिरोनी, यो जनकपुरमा कसलाई लोभाउनलाई हिरोनी बनेर बस्या हो यहाँ आइज।
साह्रो हो कि।
हँ? जनकपुरमा कसलाई लोभाउनलाई ढिलो गरेर बसेको? कति भयो, कति भयो टाइम? फोन उठाउनुपर्छ कि पर्दैन? हँ?
साइलेन्टमा खाने मोबाइल
त्यो साइलेन्ट न त बोयफ्रेन्ड छ, हँ? त्यो मोबाइल साइलेन्टमा चाहिँ किन?
तपाईँलाई भनेर बस्छु।
हँ?
मैले फोन गरेको कपाल चाहिँ रेडी हो, लुगा लाउन बाँकी अरे।
तेरो कपाल चाहिँ के रेडी छ?
होइन कि एकछिन क्यामेरा बन्द गर्नु नि, भन्छु नि के लगाएको भनेर।
अह भन। अह
छिटो देखाउनु हुँदैन कि, भन्नु हुँदैन कि त्यो।
अह यसले यसको प्रब्लम किन ढिलो भएको भन्दाखेरि चाहिँ लुगा नमिलेर लुगा सिलाउनु गएर बिहान बिहान। अब यस्तो त मान्छे छ।
नयाँ लुगा सिलाएर लाएर आएको कि जनकपुरमा पुरानो लाउनु।
अनि यस कहना चाहिए था इसलिए हमने के लिया। अब हामी चाहिँ काउन्टरमा गएर टिकट काट्छु, टिकट त काटौँ न।
ढुङ्गा पसेर
अनि आयो डेन्जर बस परेछ है। सिट चाहिँ कस्तो के छ थाहा छैन लोकल बसमा। छिटो छिटो उत्र उत्र भाइ, उत्र उत्र। ल, अब हामी चाहिँ हिँडेको, कहाँ हिँडेर यिनीहरू? ल लास्टमै जानु न छ। लास्ट बेन्चर भने जस्तो लास्ट सिटमा गएर बस्नु भएको सबजना। म त लास्टमा नजानु, यहाँ होला, यहाँ बस्छौँ। ल चाहिँ सिटमा आएर बस्यौँ। त्यहाँ यिनीहरू चाहिँ लास्टमा छ तिनजना चाहिँ, हामीजना चाहिँ यहाँ छ।
हामी चाहिँ यहाँ ओहो राम्रो देखाएर
अब कति टाइम लाग्छ थाहा छैन, यति ढिलो गरिरहेको थियो, यति ढिलो भइसकेको थियो।
छैन गाइस, केही ढिलो भएन, भर्खर बिहान भएको।
मलाई फेरि यस्तो रिस त मलाई थाहा छ कति उठिरहेछ मलाई। मेन स्पेसली हो फोन पनि नउठाइदिने यो केटीले, त्यो रिस उठ्यो। झ्याल पनि नदिएको, झ्याल पनि नदिएको।
भर्खर लुगा सिलाएर आएकी।
झ्याल त मलाई पनि झ्याल, म जुत्छु ल एकछिन।
झ्याल पायो भने यता आउने,
एकछिन जुत्छु ल। ल हामी चाहिँ बसबाट उत्रेर नि मयुरीमा आइसक्यो होइन। बसमा चाहिँ भिडियो बनाएर सुतेँ सुतेँ, भिडियो बनाउनु पाइनँ। के भइरहेछ। ल अब हामी मन्दिर जाँदैछु। यहाँ दुईजना कति राम्ररी बनेर बस्छ बिनिसा हेर त। बिन्जालाई मकै मात्र बनाउनु पर्छ है, अरू के होइन, मकै मात्र बनाउनु पर्छ। यो हो कि त्यो हो कि कन्फ्युज भयो। के धन्नले छोएको। हुन्छ, अब हामीले चाहिँ सामग्री लिइसक्यो गाइस। अब गइन्छ भित्र। इन्ट्री गेट त यहीँ त होला नि होइन? यहीँ त होला नि। लियो। मोबाइल लिएर फोटो। हामी चाहिँ हिँडेको अब मन्दिरभित्र प्रवेश गर्न।
मान्छे कपाल।
ला के हो यस्तो, ला के हो यस्तो, थाहा नै भएन। खासै भित्र त ला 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 धन्नै भित्र मोबाइल भिडियो गर्नु त मिल्दैन किन? मेरो त ढोगौँ भनेको ला त यो पर्दैन। ल चाहिँ मन्दिरभित्र नै प्रवेश गरिसक्यो। खिच्छ तर।
फोटो खिच्न मनाइ छ। Don't take picture.
मनाइ छ भने तर हामी
मनाइ छ भने तर पुलिस छैन नि त अनि।
हामीले चाहिँ सामान दिइसक्यो। के गर्दै सबै ढोग्ने काम मात्र गर है। ल पूजा गरेर पनि हामी अब बाहिर निस्केको। पूजा त के भन्नु, पूजा गर्न त पाउँदैन, त्यही हो। लग्यो यसो लिनुहोस् भनेर दिने हो, त्यति हो पूजा त, त्यही हो हाम्रो त। खासै पूजा त हुँदैन। अँ माला चाहिँ लगाइदिएको। पण्डितले मालै नलाइदिएको के हो, बिहे गर्यो भनेर भन्छ क्या भनेर क्या हो। पण्डितले मालै नलाइदिएर यहाँ आएर लगाइदिनु, आफू आफै लाउनु पर्छ, टोक्रीमा मात्रै हालेर राखिदिएको क्या। हुन्छ हुन्छ, म मिलाउँछु अहिले। दुईजना चाहिँ भित्रै हरायो, कहाँ हरायो थाहा छैन है। दुईजना चाहिँ हरायो। ए रूपा नि आएछ त।
यो लगाइदिनु तपाईँलाई।
अँ माला त हुन्छ, लगाइदियो। ऊ चाहिँ भित्र गएन, किन गएन?
अलिक मेरो खुट्टा दुखेको थियो कि।
खुट्टा दुखे बाहना जानु नहुने भएर चाहिँ ऊ चाहिँ गएन है। हुन्छ देऊ देऊ लु देऊ।
यो फिर्ता लानुपर्छ है यो चाहिँ।
मलाई पनि लड्डु।
सर्वांगी सुंदर उठी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव जय देव जय देव जय।
हाम्रो चाहिँ अब एकछिनसम्म फोटो सेसन हुन्छ। यहाँ चाहिँ अहिले फटाफट फोटो सेसन।
सीताजीलाई यही हो भेटेको, बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने, बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जने, हाम्रो नेपालदेखि सबै दङ्ग पर्ने।
ल एकछिन।
यता फोटोसोटो खिच्यौँ। अब यो माथि जाने रे, माथि चाहिँ के छ थाहा छैन, तर माथि जाने रे। म नि साडी लाएर आउनुपर्ने रहेछ, रातो साडी ढल्काएर।
सोचेको थियो तर यिनीहरूले ओभर भन्छन् भनेर।
सुतीको साडी के, त्यही पनि कस्तो कस्तो रहर लागिरहेछ नि त साडी लाएर जानलाई। आउनु त, जानु मन लागिरहेछ साडी लाएर आउनु।
गाइज लड्डु
खानुपर्छ, लड्डु नखाइ हुँदैन। हामी चाहिँ निस्किँदै गर्छौँ, यता जान लागेको हामी चाहिँ फोटोसोटो खिच्नुपर्ने रे माथि गएर पनि। लागेको पैसा यिनीहरू कसैलाई पैसा तिर्दैन, जहिले मलाई मात्रै तिराउँछ। छैन है, पैसै छैन।
पैसा दिएपछि
दाइ कतिवटा? कतिवटा? पाँचवटा।
दाइलाई थाहा छ, दाइ कतिवटा अरे?
बिर्सेछ कि। धन्यवाद। टिकट काटिसक्यो। अब हामी कहाँ जान देखाइदियो यही भित्रभित्र, यही भएको ठाउँ।
योबाट भित्र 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 यो सब हेर्नलाई।
अब हामी गएको ल भित्र जाउँ।
ल।
कहाँ लिने हो टिकट? यहीँ लिने हो। पाँचजना। त्यहाँ भिडियो चाहिँ बनाउनु मिल्दैन रहेछ होइन, त्यहाँदेखि मैले चाहिँ लुकी लुकी भिडियो बनाएको। म त जहाँ गएँ नि भिडियो बनाउनु नमिल्ने ठाउँ कि यो भित्रतिर चाहिँ भिडियो बनाउनु नमिल्ने रहेछ नि। गयो यिनीहरू भिडियो फोटो भनेपछि यिनीहरू फेरि टुप्पी ठाडो हुन्छ नि त, यिनीहरूको टुप्पी ठाडो हुन्छ नि त।
जरिवानाले।
मलाई त चाहिँदैन, हो कि होइन रूपा?
चाहिँदैन, त्यतिकै ठिक छ।
हामी त त्यतिकै ठिक छ, हामीलाई त भिडियो पनि चाहिँदैन, फोटो पनि चाहिँदैन खास चाहिँ।
सबभन्दा मेन भिडियो बनाउनु।
ल अब हामी चाहिँ यहाँबाट भित्रबाट निस्किन्छौँ। गाइज क्यामेरा हेरिरहेको रहेछ, हामीले भिडियो नबनाउँ भनेर। ल हामी पनि माथिबाट निस्किसक्यो। अघि त साथीले त हिँडेको भिडियो बनायो होला भनेको त के बनाउनु नि, छैन बनाएन रहेछ। यतातिर चाहिँ हिजो अस्तिदेखि त्यो पूजाले गर्यो होला यस्तो यस्तो लाग्छ कि। अनि अब के के गरेर चाहिँ पूजा चलिरहेको हुन्छ नि त, अनि पूजाले गरेर होला।
कति राम्रो देखेको कि मलाई आज है।
घामले पोलेर काली भइरहेको बेलामा के बोल्यो होला है, घामले काली भइसक्यो डढेर कालो भएको छ। वाह, हामीसँग सामसुङ बोकेर हिँड्नु, यहाँ भाइहरू आइफोन बोकेर हिँड्छ यार, हामी सामसुङ बोकेर हिँडेको छौँ। आइफोन ओ यहाँ यहाँ हामी यहाँ भिडियो बनाउनु लाग्यो, फेस दुख्दो रहेछ। ओटिडी अब यिनीहरू चाहिँ गयो भाग्यो, यिनीहरू फोटो खिच्न भनेपछि यिनीहरू
अब यिनीहरू फोटो भिडियो गाइज, अब हामी मात्र हो यहाँ।
फोटो खिच्न भनेपछि यसलाई छ एउटा केही चाहिँदैन, फोटो नि खिच्नु पर्दैन यसलाई, भिडियो नि गर्नु पर्दैन यसलाई, केही गर्नै पर्दैन।
भिडियो पनि बनाउनु पर्दैन।
अर्को छ त्यहाँ दुईजना, भिडियो नि गर्ने फोटो नि खिच्ने, गाह्रो छ साथी गाह्रो। ओइ जाउँ हामी पनि उता शीतलमा गएर बस्छौँ है।
जाउँ शीतलमा गएर बस्ने। यो बोकोसको ब्याग।
अँ ल बोकौँ बोकौँ जसुकै होस् है, गाह्रो भइसक्यो।
ल ल म चाहिँ एउटा खिचेर आउँछु।
खिच खिच, हामी खिच्दैनौँ, हामी नखिच्ने पार्टी पऱ्यौँ, यिनीहरू खिच्ने पार्टी पऱ्यौँ। ओइ हाम्रो ठाउँ रिजर्भ भइसकेको छ यार, ठाउँ नै रिजर्भ भइसकेको छ, यहीँ बसौँ न, के छ र, केही हुँदैन है। वाह आइयामा मऱ्यो। ल मैले चाहिँ भिडियो स्टार्ट गरेँ है, अब यिनीहरू कतिखेर आउँछ भनेर थाहा छैन भनेर होइन,
तर ठ्याक्कै आइपुग्यो है।
त ठ्याक्कै आइपुग्यो कि यिनीहरू कतिखेर आउँछ भनेर चाहिँ भिडियो स्टार्ट गरेको। गाइजहरूले चाहिँ ल ल ओ त टिकटक यहाँ मजाले आउने रहेछ, टिकटक मजाले बनाउँदा आउने रहेछ।
यस्तो गर्न यस्तो।
ल अब हामी चाहिँ मन्दिरलाई बाई बाई गरेर निस्केको, यतैबाट निस्केको, उताबाट चाहिँ अहिले हामी पहिला चप्पलहरू लगाउँ अनि त्यसपछि मात्र आउँ भनेर क्या निस्किदिएको। अँ पहिला मिथिला त अनि कहाँ उयो हो नि त त्यो त,
चिया आड्डा के।
खाजा खानु त पहिला हामी यहीँ खानुपर्छ।
अनि फेरि मिथिला नि जाने? बाफ्रे।
नजाने, नजाउँ होला। त्यो साह्रो भिड हो,
जति लगाए नि लाइट डार्क नै हो।
त्यो साह्रो भिड हो। ल हामी चाहिँ अब रोडमा निस्किसक्यो। अनि हाम्रो यहाँ अघि चप्पलहरू थियो नि त, यस्तो साह्रो त गर्नु भएन नि होइन। चप्पलको हाल बिजोग बिजोग हेर, यस्तो राम्रो नयाँ नयाँ चप्पलको। यहाँ पैसा दिनु छ साथीहरू, ढिलो गरेर छ, छिटो छिटो। साथी के के लिएको?
एक्सचेन्ज गर्नुभएको हो मम्मीको लागि।
ल जाउँ न त।
गर्मीले के होला यो लड्नु त।
त्यही त घर के हो, कसरी पुग्छ होला जस्तो लागिसक्यो मलाई।
ल जाऊँ न त।
ल जाउँ। अनि दुईजनाले क्युआर गरेको हो, अरूले क्यास हो। ल पहिला खाजा खान जाने। अनि कहाँ अल्झेको साथी? यताबाट हिँड न, चुप्पो लागेर लुइ लुइ। के साह्रो,
छाताको अनरसँग हिँडिरहेको छु म।
के साह्रो अल्झिरहेको त फोकटिया। भोक लागेर मन लागिसक्यो। अनि ओ तेरिका कति कराएको, के साह्रो
कतिखेर ड्यु खानु।
हे हे गरेछ, who who गरेछ, कराछ कराछ।
My God,
गाडीले त हान्लै जस्तो गरेर आउँछ त यार छेउछेउमा। के हो?
oh my God, ओइ ओइ
ओ के हो यस्तो?
अन्त
ए किन मातेको?
मृत्यु।
केटी देख्नै नहुने, केटी देख्नै नहुने। अब हेरौँ यहाँ होटलहरूमा लाइनमा आयो, कुनमा चाहिँ जान्छौँ खाजा खानलाई। ल हामी चाहिँ एउटा छिरिसक्यौँ। यहाँ एउटा चाहिँ स्पेसल खानुपर्ने हुन्छ। अब के के खानुपर्ने हुन्छ हुन्छ। यस्तो ब्यागमा एकछिन यता राखौँ है।
यहाँको फेमस
के हो र है? ल बसेर छ 5 ठाउँमा।
मै मात्रै राम्री, मै मात्रै सुन्दरी, म जस्तो ब्युटी अरू कसैकोमा।
हाम्रो चाहिँ यहाँ खानेकुरा नै आइसक्यो होइन। यसले चाहिँ ड्यु हाल्दैछ। यो ड्यु यसले हाल्यो भने नि यहाँ सबैले हाल्दैन, ऊ एक्लै हाल्छ नि, सिधै मुखमा हाल्छ।
ए गिलास पनि हेर्नु न ठुलो रोल।
गिलास पनि ठुलो रोजेर
म चाहिँ तपाईँ यसमा हाल्नु
गाह्रो छ साथीहरू। यसमा छोले भटुरे भने चाहिँ के होइन, पुरी सब्जी हाल्दैछु के, भट्टाभट खाँदै मजा आएन। साथी
हामी फेरि गाडीमा चढेर बर्दिवास मात्रै
यहाँबाट बढ्दै गाडीमा खाइदिनु। ल अब हामी चाहिँ यहाँबाट निस्केको, के छुटेन नि, छुटेको त छैन लाग्दै। ल खाजा खाएर पनि निस्क्यो।
मेरो आमालाई जेरी मन पर्थ्यो।
हामी सिधै घर जाने होइन, नजाने।
अहिले यतै आउने होइन? जेरी लिन्छु ल।
जाउँ न अब भित्र एकछिन, हामी फेरि एकचोटि भित्र जान्छौँ। हामीले फोटोसोटो राम्रोसँग खिचाएको छैन। अनि एटिएम पनि छ अरे, एटिएमले गरेर एटिएम तान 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 तान। उयो त बाहिरपट्टि है, बाहिरपट्टि चाहिँ जान्छौँ हामी चाहिँ।
आखिर अब बर्दिवास छिरिँदैन, हिँड्न।
त्यहाँ यहाँ त टुइँ गाडीले हान्दा पनि मतलबै नगर्ने खालको ठाउँ पो रहेछ त हौ। भन्दिनँ
मन्दिरमा आएर भन्नु हुँदैन त्यस्तो कुरा।
होइन नि, अनि हुन्छ नि, अलि मान्छे आइरहेछ, हेर्ने ओर्ने छैन, सुई सुई गाडी ल्याउँछ क्या अचम्मै के। ल अब अघि हामी चाहिँ भित्र गएको थियौँ। आम्मामामामाम आँखा त डेन्जर खाँदो रहेछ त, के यस्तो, के साह्रो सेतो यो, के साह्रो सेतो।
छाता उडायो।
तर आज हावा चाहिँ होइन दामी लागेको छ नि, त्यही भएर खासै गर्मीवाला फिल पनि भएको छैन। नत्र अरू दिन त यस्तो डेन्जर गर्मी थियो नि त, खुट्टा टेक्नु पनि ठाउँ हुँदैन थियो क्या। आज चाहिँ के हो त्यो? ए जुत्ता चप्पल राख्ने पनि आमामा, जुत्ता चप्पल राख्ने पोका हुँदो रहेछ पोका। अब हामी चाहिँ यहीँ भिडियो फोटो खिचौँ भनेर आएको।
एकछिन भिडियो र फोटो अब खिच्छौँ, के हुन्छ।
भएको लागि हो।
यहाँ
पुरा भित्र डुलेर हामी
ओइ
चुताल आँगा आँसुले जानु भयो।
आँगा होइन रङमा अरे। ए लक्ष्मी हेर्दा कालो हुन्छ कि अर्को कलर हुन्छ?
त्यो अघिको राम्रो थियो त।
त्यो त ममको।
त्यो कालोले पनि सुहाउँछ त अरू कुर्ताहरूमा। तेरो हातमा त येल्लो
गाइज, आकृतिको बिहामा ऊ त्यो किनिदिने सोचिरहेको म चाहिँ।
ओइ लक्ष्मी बिहेमा यहीँ आइज ल।
अँ, पुरै दुलनिया। आकृतिको बिहामा यो किनिदिन्छु ल। ल साथी।
साथी मोबाइल ल्याउ त एकचोटि,
गाइज, यहाँ विभिन्न प्रकारका चुराहरू छन्।
मोबाइल ल्याउ न।
यसलाई लाठी भन्छ।
ल हामी चुरा मैले चाहिँ मामलाई मात्रै लियो। अस्ति भाइले मम्मीलाई र मामलाई लिएर गएको थियो र मामलाई चाहिँ ठुलो भएको थियो कि त्यो चुरा, अनि त्यही भएर मैले त्यो चुरा चाहिँ मम्मीलाई नै दियो मामले। अनि मैले चाहिँ आज मामलाई मात्रै लिइदिएको। त्यो नि कति महँगो हौ, 400 रुपियाँ हौ, के साह्रो महँगो। यहाँ चाहिँ भिडियो सेसन हुँदैछ। अघि हामी चाहिँ बाहिर जान्छु भनेको थियो नि त, अनि बाहिर गएन गर्मी र घर फर्किने भने, अनि त्यही भएर अलिअलि फोटो खिचौँ न त भनेर हतार हतार यहाँ फोटो खिच्दै ग्रुप फोटोहरू पनि खिच्दै। हाम्रो ग्रुप फोटो चाहिँ ऊ त्यहाँ भएको ऊ त्यो केटाहरूले खिचिदिएको है, कस्तो राम्रो खिच्दैछ नि फेरि भिडियो ग्रुप फोटोहरू। अनि यहाँ चाहिँ भनेको थिएँ नि मैले दुईजनाको फोटो सेसन कहिल्यै सकिँदैन भनेर, दुइटालाई मतलब छैन, चिलमा छन्।
मैले केही कस्तो टर्नै आएन हाम्रो खिच्ने।
मेरोबाट बनाउनु पर्ला है आज। रूपा मिन्छ मेरो आज ओटिरी देखाइदियो त लक्ष्मी, कस्तो देखाएको छैन आज यताबाट सट्ट। ल हिँडेको गर्मीले प्याक प्याक भयो है, ओभरै गर्मी पनि भयो। यहाँबाट निस्केको, यहाँबाट चाहिँ अब निस्किएको हामी। अनि बिनिसा रिसाले फायर भइसक्यो, त्यसलाई खोइ गर्मी भयो अरे ओभरै के अरे। जनकपुर जस्तो ठाउँमा आएर गर्मी नभएर के हुन्छ त, कस्तो कुरा गरे होला। ओ यहाँ त के हो बेहुलीहरू, के बेहुली बेहुलीहरू छ त यार।
सिकाउन
हामी यस्तो लुगा लगाएर आउँदा चाहिँ गर्मीले मर्न लाखा, मान्छेहरू साह्रै ढल्काएर आएको छ। तर हिजो अस्ति भन्दा चाहिँ आज अलिक गर्मी चाहिँ छैन जस्तो लाग्यो मलाई।
अब पख्न अब स्कुलको साडी लानुपर्छ नि।
बाहिर निस्किन्छु अब, कहाँ जान्छु के गर्छु अहिले देखाउँछु ल। एकैचोटि अब हामी बस चढ्छौँ कि अब के गर्छौँ थाहा छैन, अब त्यो चाहिँ हेरौँ के हुन्छ।
फेरि को जान्छ यत्रो दिन बाहिर जानु।
ल अब हामी चाहिँ अब जनकपुरलाई पनि टाटा बाई बाई गरिसक्यो होइन, टाटा गरेर बाई बाई गरेर अनि अब हामी चाहिँ गाडीमा मयुरीमा चढेको।
खोइ त म त देख्दिनँ त।
ओइ म त लड्नै लागेँ त, चाकै झरिसक्यो मेरो त। ल
होइन अघि हामी तिनजना बस्यो होइन।
गयो खै हेर त्यहाँ सिट हेर,
तुरतुरै पुग्न लाग्छ।
कहाँ लगेको दाइ? अघि हामी त्यतैबाट आएको।
आएको जाने बाटो यता खान्छ भइगयो त।
ए राम्रो मेरो। ल तिनजना चाहिँ हामी तिनजना यता, दुईजना यता।
मैले जेरी जेरी अब अगाडि
बसमा आयो अघि मयुरीमा थियो, अब बसमा आइसक्यो, भर्खर चढेको। लक्ष्मी चाहिँ यहीँबाट बन्दीपुर जाने रे, कोहीको घर होला नि होइन भने मात्र कोहीको घर चाहिँ होइन होइन। यहाँ म रूपा त्यहाँ सिङ्गल, त्यसलाई पनि झ्याल चाहिएको रे। अर्को चाहिँ दुईजना अगाडि छ। भैया ए भैया र बबुवा बैठे मम्मी आबै छी। ओ 400 रुपियाँ यामा कति महँगो, म कति महँगो। हाम्रो बस चाहिँ हिँड्यो। अब हामी चाहिँ सिधै कहाँ जान्छौँ, बर्दिवास। बर्दिवास गएर त्यहाँ गएर मिठो मिठो के भन्छ परिकारहरू खाने हो क्या त्यहाँ गएर। अनि यहाँ चाहिँ हाम्रो साथी
प्रकार।
चाहिँ एडिट गर्न ठिक छ, फोटो भिडियो खिच्दा चाहिँ एडिट नगरिकन त चल्दैन। अर्को दुईजना चाहिँ उहाँ छ होइन, फेरि प्लेस चेन्ज गरेको किनभने तिनीहरू अगाडि बसेको थियो, प्लेस चेन्ज गरेको। अब यहाँबाट चाहिँ सुते सुते जाने हो। अब सुते वहीँ गएर भेट्छु ल। यहाँ चाहिँ सुत्छु अब, भएन टाउको दुख्न लागिसक्यो टाउको। यो चाहिँ लोकल बस है, हाम्रो यो सरलाई जनकपुरदेखि आउने बस यस्तै हुन्छ, यस्तो भिड छ कि बिन्छ। अबदेखि प्राइभेट बस किन्ने होइन
बस होइन, कार किन्छु।
के अरे, यता हेरेर भनिदेऊ न।
त्यही त लोकल बस त आमामा डेन्जर क्या, यस्तो साह्रो चाहिँ नगर्नु नि। यो लोकल बसको चाहिँ अब झर्ने कसरी है? हामीलाई झर्नु दिनु न पहिला,
बाजु हटा न बाजु।
हटौँ न हटौँ। गाइज यो के हो यस्तो झर्दैन त है, अड्क्यो त। यहाँ दुईजना यता रहेछ, जानु देऊ न। ओ तन्का तन्का
यो गाडी
200 रुपियाँ पैसा नदे।
पछाडि
तेरिका निस्किनु देऊ न। कहाँ रह्यो? ए बल्ल बल्ल सर।
मान गरी
अरे यस्तो भएको त मऱ्यो घामले। अब उहाँ जानु छ। हामी चाहिँ बर्दिवासमा किन उत्रेको भन्दाखेरि यहाँसम्म आएपछि त बर्दिवासमा गएर बर्गरहाटमा मिठो मिठो खानेकुरा त खानु परिहाल्यो।
छाता चाहिँ कहिले खोल्दिनँ क्या यो बिराउनमा।
ए छाता मेरो ब्यागमा छ।
ओइ तेरो अर्को ब्याग
चाहिँ भित्र आइसक्यो, खानु पऱ्यो। अन्त त्यहाँ अघि भिडियो गऱ्यो, मुख सुख धोएर फ्रेस भएँ। गीत बजेर केही पनि सुनेको छैन नि फेरि मलाई गर्मी भएर। के गरेर
हाई, म हावा खान आएको।
गर्मीमा हावा खान आएको गर्मी। हामी चाहिँ फ्यान सिधै बसेको छु क्या,
के स्क्यान गर्नु त हुन्छ कि?
साह्रो गर्मी भएर। हाम्रो चाहिँ खाजा अघि आएर सकिन सकिन लागिसक्यो होइन। मैले चाहिँ मोबाइल चार्जमा राखेको थियो, त्यही भएर मैले भिडियोहरू पनि खासै गरिनँ। भिडियो गर्न नपाएर फट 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 भइरहेको थियो कि। अनि किन मात्तेको यो नाच्नु नपाएर बौलाउनु लागिसक्यो हेर्दा। यहाँ चाहिँ अघि बहिनीहरू नाचिरहेको थियो कि, अनि मलाई पनि कस्तो भिडियो बनाउनु मन लागिरहेको थियो। म पनि डान्स गरी गरी के डान्स गरी गरी भिडियो गरेर नाच्नु मन लागिरहेको थियो।
अहिले आकृतिले गयो भने क्या
अहिले एकछिनसम्म एकछिन त्यहीँ पुग्छ थाहा छैन। त्यहाँ नानीहरू नाचिरहेको के।
बनाएर
यतिको भनेपछि त हामी खै यार बुढी भयो हामी साँच्ची नै फड्को लागिसक्यो नाच्न नपाएर। ल ल ल छिटो छिटो, एउटालाई खानै धुन्छ क्या फेरि, एउटालाई चाहिँ खानै धुन्छ क्या। यो चाहिँ फेरि खानु पनि यसले पनि डेन्जर खान्छ है। स्न्याप जाओस् न अरे। यहाँ हाम्रो बिरयानी पनि सकिसक्यो। अघि हामीले के खाएको थियो त्यो पनि सकिसक्यो। के खाएको थियो हामीले अगाडि? के खाएको थियो हामीले? किमा नुडल्स त्यो पनि सकिसक्यो।
पहिले पेट बुझ और डान्स बुझ।
आकृति के फिल भइरहेछ? नाच्न नपाएर कस्तो लागिरहेछ? रिसले चुर चुर रहेछ। एटिट्युड हेर। हाम्रो पनि जमाना थियो एक दिन यस्तो, अहिले त बुढी भइसक्यो साथी हो, बुढी भइसक्यो। निस्किने बेला उसको निस्किने बेला हेर टिकटक
आउला आउला जस्तो भयो।
गइरहेछ। ल
पर्खिनु न फेरि, हिँड्नु न त्यहाँसम्म, यसले कहाँ जानु?
टोइलेट जाँदा पनि साथी चाहिने र अब यसलाई।
फेरि मान्छे बुढो
ल हामी चाहिँ उठेको अब यो जस्तो यसले जस्तो अनुहार कसैले बिगार्दैन होला। फेरि के भयो? यसले चप्पल नलाइकन हिँड्यो कि कस्तो रहेछ, चप्पल नलाइकन हिँडिरहेको क्या। ल अब चाहिँ हामी निस्किन्छौँ। ल निस्केको हामी चाहिँ अब यहाँबाट घर जानु। यस्तो टाउको दुखिसक्यो होइन। यहाँको खानेकुराहरू चाहिँ मिठै लाग्छ क्या, त्यही भएर हामी चाहिँ निस्केको। अब हामी कहाँ यहाँ रोक्दैन नि त भने त वहीँ रोक्छ क्या, त्यही भएर छिटो जाउँ, त्यही भएर छिटो जाउँ भनेको क्या।
ओइ खाली रहेछ।
धन्न के त्यो यतापट्टि त्यो
आकृति कस्तो जानुपर्छ, ढिलो हुन्छ।
आएर सम्झेर।
यसले कपाल काट्नु।
धन्न यसरी
स्टपमा जान्छौँ। अघिको जस्तै लोकल बस पऱ्यो भने चाहिँ हाम्रो दशा हुन्छ।
कति धेरै के
अघिको चाहिँ डेन्जर लोकल बस परेको थियो है। आम्बो झ्यालमा बस्दा पनि थाहा छ अगाडिको मान्छेको बाफ आइरहेको थियो क्या, त्यस्तो गनाइरहेको थियो क्या। छि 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 लोकल बस त त्यही पनि जनकपुरको क्या।
राख्नलाई मात्रै किने जस्तो भयो।
यहाँ मेरो कुरा काट्दै हिँड्यो कि यिनीहरू,
तपाईँलाई काट्छ अहिले बिन्छ।
कुरा काट्दै हिँड्छ यार। कति हो ल बस अब कस्तो पर्दो रहेछ होइन, त्यहीँ गएर हेरौँ के हुन्छ। हाम्रो बस चाहिँ यस्तो छ, जा ल छिटो। सिट चाहिँ छ कि छैन पो थाहा छैन फेरि। बसमा चढ्नु त गयो साथीहरू। रूपा तिमी नजाने?
जाने मेरो मोबाइलमा
ल हेरौँ सिट चाहिँ छ कि छैन। म कुनामा बस्छु?
घाम रहेछ क्या यहाँ आउनु न बरु।
बाई।
बिन्दास।
तिमीलाई त्यही छ।
यहाँ चाहिँ कसरी छिर्ने
ए नआउनु।
नसक्ने। ल फेरि अघि पनि झ्यालमा अहिले पनि मलाई बिन्चाले बस्नलाई दिएको झ्यालमा चाहिँ यहाँ नै। ल यहाँ चाहिँ दुईजना दोस्ती साथी रहेछ, बोलौँ न बोलौँ साथीसँग।
कहाँ जानु लाग्यो तिमीहरू भाइ? कहाँ हो ए यतापट्टि जानु होइन?
कहाँ रे?
यता होला बाँकी होइन? दुईजना मात्रै हो? बहिनी पनि हुनुहुन्छ?
अर्को यहाँ दोस्ती मिलन लगाइसक्यो।
बसन्तपुर?
बाँकी है।
कहाँ है बसन्तपुर?
हरिपूर्व भन नि त, हरिपूर्व भने चिन्छ न त चिन्दैन। यी म्यामको घर भी हरिपूर्व है? ए म्याम रे।
हरिपूर्व भनेको साइमाको गाउँतिर।
ए ए ए ए ल यहाँ चाहिँ तामाङ गीत बजिहाल्यो है। ल अघिको चाहिँ लोकल बस चाहिँ जनकपुरको बस भएको होला, डल्लो लोकल भाइब दिएको थियो। अहिले चाहिँ यहाँ चाहिँ तामाङ सेलो गीत बजाएको छ है। हाम्रो यो तामाङ दाईकै बस जस्तो छ, तर घाम त यस्तो डेन्जर परिसक्यो पनि कति बेरसम्म रोकेर राख्छ थाहा छैन। अब म सिधै अब कहाँ पुगेर भेट्छु हजुरहरूलाई, नवलपुरमा पुगेर भेट्छु है। अहिले चाहिँ चार्ज पनि सकिसक्यो, कम भइसक्यो। कहाँ आइपुग्यो? बल्ल बल्ल के हो कि नै, बल्ल बल्ल बस चढेर झरेर बल्ल बल्ल नवलपुर आइपुग्यो। तर मेरो भाइ चाहिँ कहाँ छ? कहाँ गयो? के किनेर छ? कोही छैन। लास्टमा झर्ने बेला दुईजना मात्रै भयो साथी हो, कोही छैन। मेरो भाइ चाहिँ कहाँ झरेछ?
मोबाइलको कभर चेन्ज
कहाँ झरेछ, कहाँ झरेछ हेरौँ कहाँ छ। भाइ चाहिँ मलाई लिन आइसकेको छ। त्यो अघि बस्यो होला, जाँदा पनि म मस्तसँग वेटिङ बसेको थिएँ नि, आउँदा पनि म वेटिङमै बसेको अहिले पनि। अझ नवलपुरमै उत्रेको थियो नि त, त्यहाँदेखि उता गाडी जाँदैन होला, लग्दैन पनि होला भनेर आर्यनले पनि ढिलो गर्यो। अब मेरो भ्लग चाहिँ आजलाई यति नै हुन्छ होला, आजलाई यति नै हुन्छ होला। किन भन्दाखेरि मलाई टाउको दुखिरहेको छ क्या, जहिले पनि कतै गएर आयो भने मलाई चाहिँ टक्कै टाउको दुख्छ क्या। त्यही भएर आज पनि मलाई यस्तो टाउको दुखिरहेछ, अब गएर म सुत्छु होला। त्यही भएर मेरो आजको भ्लग चाहिँ यति नै। हेरेर सबैले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Bye bye.